अनुभवमा अहिलेसम्मको हामीले जति पनि हाई लेभलको यसो सामान्य भेटको दौरानमा यो जस्तो सरल, यो जस्तो देश विकासको लागि हुटहुटी हाम्रो पुस्तान्तरणको विषयमा जति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, जुन रोजगार सिर्जनाको कुराहरू जति गर्नुभएको छ, त्यो जस्तो सराहनीय अहिलेसम्म हामीले सम्माननीय भेटेकै छैन जस्तो हामीलाई फिल भएको छ। हामीले बेसिक रूपमा व्यवहारिक कुराहरू मात्रै गऱ्यौँ। लाइक अब हस्तकला महासङ्घले विगत 15 वर्षदेखि हस्तकला दिवस मनाइरहेका छौँ, त्यसलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्ने भन्ने हामीले एउटा उहाँसँग रिक्वेस्ट गर्दा उहाँले सम्बन्धित निकायमा तुरुन्तै यसको पहल गरेर यसको सकारात्मक रूपमा यसको निर्णय गर्छौँ भन्ने निकाल्नु भएको छ भने सबसे आजको यो मिटिङबाट एउटा महत्त्वपूर्ण विषय जुन हस्तकला क्षेत्रमा भएका समस्याहरू, चुनौती र अवसरहरूलाई हामीले समष्टिगत रूपमा मूल्याङ्कन गर्न, यसको निराकरण गर्नको लागि हस्तकला विकास बोर्ड खडा गर्ने भन्ने असाध्यै राम्रो अवधारणा हामीले आज संयुक्त रूपमा बनाउन सफल भयौँ। यो नै सबसे ठुलो कुरा जस्तो हामीलाई आज लागेको छ। नेपाल सरकार र प्राइभेट सेक्टरहरूको बिचमा समन्वय गरेर हस्तकला विकास बोर्ड खडा गर्ने कुराहरू निकाल्यौँ। त्यसमा अब निकासी सम्बन्धी इस्युजहरू सम्बन्धित निकायसँग समन्वय गरेर त्यसमा जाने कुराहरू छ। अहिले जुन क्यास इन्सेन्टिभ र यो भ्याटको इस्युजहरू आएको छ, त्यसलाई समर्थन गर्नुपर्ने भन्ने विषयहरू आएको छ र हस्तकला कर्मी कलाकारहरूको परिचय दिने कुराहरू आएको छ। र विगत केही वर्षदेखि अहिले थाटीमाराको हस्तकला सार्क हस्तकला विकास केन्द्रको अवधारणा जुन हामीले कार्यान्वयन गर्न नसकिरहेको अवस्थालाई चाहिँ उहाँले चाहिँ यथाशीघ्र कसरी हुन्छ हामीले सम्बन्धित निकायसँग समन्वय गरेर यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने अवधारणाहरू हामीले ल्याएको अवस्था छ। र अहिले नीति निर्माणको कुराहरूमा पनि अब विभिन्न सेक्टरबाट हस्तकला जस्तो वस्तु र अरू वस्तुहरूलाई चाहिँ एउटै दल थलोमा राखेर नीति निर्माण गर्ने जुन प्रावधानहरूलाई चाहिँ अबका दिनमा हामीले यो नयाँ किसिमको हस्तकला नै हेर्ने एउटा नीति बनाउन सकिन्छ कि भन्ने कुराहरू निकाल्यौँ। र यो जुन अहिले एकदम जल्दो बल्दो सबैले निकालेको विषय यो क्यास इन्सेन्टिभ र यो भ्याटको विषयलाई पनि अहिले कार्यविधिहरू बन्दैछ, यसलाई सकारात्मक रूपमा हामीले समन्वय गरेर यसलाई निराकरण गर्छौँ भन्ने कुराहरू पनि निकाल्नु भएको छ। त्यसको साथसाथै अहिले विभिन्न व्यवहारिक पक्षहरू सरकारबाट गर्न सक्ने साझेदारी र यो जुन सातै प्रदेशमा हस्तकला ग्राम खडा गरेर रोजगार सिर्जना गर्न सकिन्छ भन्ने उहाँको जुन हुटहुटी, उहाँको जुन योजना मेयर हुँदादेखिको अहिलेसम्मको त्यो योजनालाई चाहिँ सहकार्य मार्फत हस्तकला महासङ्घ र विभिन्न सम्बन्धित निकायसँग सहकार्य गरेर हामीले यो गर्न सकिन्छ भन्ने एउटा असाध्यै राम्रो अवधारणा पनि आएको छ। र जुन अहिले सार्वजनिक रूपमा सरकारी र गैर सरकारी निकायमा हामीले संरचना निर्माणको क्रममा अलिक कलात्मक रूपमा हस्तकलामय हुनुपर्छ भन्ने नेपाल सरकारको पनि अवधारणा र हाम्रो पनि माग बमोजिम सम्बन्धित निकायसँग, सम्बन्धित निर्माण व्यवसायसँग हस्तकला महासङ्घले एमओए गरेर यो कार्य अगाडि बढाउन सकिन्छ, सरकारको यसमा सकारात्मक सहयोग र समन्वय हुन्छ भन्ने उहाँले असाध्यै राम्रो योजनाहरू हामीले राख्नु भएको छ। एउटा फ्यामिलियर इन्भाइरोमेन्टमा कसरी हुन्छ देशको हस्तकलालाई प्रमोसन गर्ने, रोजगार कसरी सिर्जना गर्ने र हाम्रो छुट्टै पहिचान कसरी जेनेरेट गर्ने र निर्यात मार्फत हाम्रो देशको राजस्वलाई वृद्धि गर्ने भन्ने हाम्रो र उहाँको चाहिँ एउटा कमन भोइस चाहिँ, कमन विचार चाहिँ आज हामीले एकदम राम्रो रूपमा हामीले यसलाई इन्जोय गर्न पायौँ। यो एकदम साँच्चै देश परिवर्तनमै गएको हो कि भन्ने हामीलाई चाहिँ महसुस भएको छ। र यो परिवर्तनको एउटा सम्भागको रूपमा आज जुन यस्ता प्राइभेट सेक्टरसँग उहाँले जुन मिटिङ्सहरू यसरी पर्सनल रूपमा बस्नुभएको छ, हाम्रो समस्याहरू एकदम इजिली फ्यामिलियर इन्भाइरोमेन्टमा उहाँले सुन्नुभएको छ, यसलाई चाहिँ हामीले असाध्यै सकारात्मक रूपमा लिनुपर्छ जस्तो हाम्रो धारणा रहेको छ।
उहाँले
विगतका सरकारहरूको चाहिँ कस्तो हुन्थ्यो रवैया र यो पटक के फरक पाउनुभयो? तपाईँका समस्याहरू सहजीकरण गर्थे विगतका सरकारहरूले?
अब सुन्नलाई त सबैले सुनेको अवस्था छ, तर त्यसलाई कार्यान्वयन पक्षमा तदारुकता देखाएको हामीले महसुस गरिएन। तर आज उहाँको एउटा पर्सनल रूपमा इन्ट्रेस्ट अथवा देश विकासमा लानुपर्छ, देशलाई परिवर्तन ल्याउनुपर्छ भन्ने एउटा भावना अनुरूप अन the स्पटै उहाँले सम्बन्धित निकायलाई चाहिँ के गर्नु सकिन्छ गरिहाल्नु भन्ने जुन निर्देशन दिन सक्नु भनेको एउटा साँच्चै नै हामीले परिवर्तनमा जान्छौँ, परिवर्तन जानुपर्छ भन्ने एउटा सन्देश जस्तो मलाई फिल भएको छ। उहाँले खुल्ला रूपमा तपाईँहरू के छ राख्नु भन्नुभयो, हामीले पनि यो गुनासो गर्नुभन्दा पनि अहिलेको समय भनेको सहकार्यको समय हो। हामीले गुनासो गरेर के हुनेवाला छैन, समस्याहरू छ, समाधानको उपाय पनि छ, तर संयुक्तमा जानुपर्ने भन्ने हाम्रो पनि अवधारणा रहेको भएर सरकारसँग हामी एनी टाइम एनी केसेसमा हामी यहाँ सहकार्य गर्न तयार छौँ भन्ने अवधारणा राख्दा त्यही शीर्षनामा कुरा गर्दा धेरै राम्रो भएको हामीले महसुस गऱ्यौँ।
प्रधानमन्त्रीले व्यक्त गर्नुभएका प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन हुन्छन् भनेर यहाँहरू दृढ अब कतिको विश्वस्त हुनुहुन्छ? जस्तो विगतमा पनि भन्नुभयो यहाँले पृष्ठभूमिमा, त्यो विगतलाई सम्झिँदा र अहिलेलाई सम्झिँदा चाहिँ
आजको जुन किसिमको इन्भाइरोमेन्टले हामीले भेटघाट गर्ने मौका पायौँ, त्यसलाई चाहिँ हामीले शङ्का गर्ने मेरो विचारमा कोही गुनासो न गर्ने र शङ्का गर्ने एउटा बाटो नै छैन जस्तो लाग्छ। सम्माननीय जस्तो व्यक्तिले चाहिँ आफ्नै अगाडि प्रत्यक्ष रूपमा हामीसँग समन्वय गर्नु भनेको यसलाई नेगेटिभमा हामीले लिन हुँदैन जस्तो लाग्छ। अब डेफिनेटली चेन्जेस भनेको इमिडिएटली हुँदैन होला, केही समय लाग्छ, तर यसलाई पोजिटिभै लिनुपर्छ।
तर परिवर्तन हुँदैछ।
परिवर्तन हुँदै भयो भन्ने हामीले थमे गऱ्यौँ आज।
यो हस्तकला चाहिँ नेपालको कुन स्थितिमा छ सर?
यो राम्रै उद्योगमा हामीले गणना गरेका छौँ। वार्षिक रूपमा 27-28 अरब एक्सपोर्ट हुनु र लाखौँलाई रोजगार दिनु भनेको यसलाई नेगेटिभ भन्नु मिल्दैन होला। अब रोजगारकै कुरा गर्दा हामीले जस्तो रोजगार कसले दिएको छ होला जस्तो हामीलाई लाग्छ। एउटा व्यक्तिगत रूपमा एउटा प्राइभेट कम्पनी खडाएर 2-3 हजारलाई रोजगार दिनु सक्नु भनेको त यसलाई व्यापकता दिन सक्यो भने, सरकारले अलिकति हामीलाई पुसअप गर्यो भने कच्चा पदार्थदेखि लिएर एउटा फेसिलिटी यो नीतिहरू र पोलिसी मेकिङमा अलिक सहजता बनाइदियो भने, यस्तो हस्तकला बोर्डहरू हामीलाई खडा गरिदियो भने त यसले त डेफिनेटली 3 गुणा फड्को मार्छ भन्ने हामीलाई लाग्छ। अब अघि पनि हामीले भने मेन पोलिसीमै हामीलाई अप्ठ्यारो हुँदो रहेछ। सबै चिजको वस्तुहरू एउटै ठाउँमा राखेपछि हस्तकला र अरू वस्तु त पृथक छ नि त, यसले आफ्नो पहिचान बोकेको छ। हामीले सृजना कलाको कुरा गर्छौँ, अरू वस्तु भनेको आयातित गरेर त्यसमा ब्रान्ड गरेर नेपालको भनेर पठाउने प्रचलन पनि छ, तर हाम्रो त्यस्तो होइन। नितान्त हामीले हस्तकला हातबाट निर्मित गरेर स्वदेशी कच्चा पदार्थ, स्वदेशी रोजगार, स्वदेशी सिपलाई हामीले समेटेर बनाउने वस्तु भएर यसको चाहिँ अलिकति विविधता छ र सायद अब यसले चाहिँ सकारात्मक रूपमै रोजगार केसमा र राजस्व वृद्धिमा धेरै नै योगदान पुर्याउँछ भन्ने हामीलाई लागेको छ। अहिलेसम्म हाम्रो डाटाले 82वटा प्रडक्टहरू 60वटा मुलुकमा एक्सपोर्ट भएको भन्ने डाटा देखाउँछ। हामीले त डाटामा कुरा गर्नुपर्छ। अब यसलाई नै हामीले सेरोफेरोलाई मानेर, यसलाई नै आधार मानेर कुरा गर्ने हो भने चाहिँ अब यसको वृद्धि हुने सम्भावना धेरै छ। अहिले अनलाइन एक्सेसहरू धेरै छ, अहिले विदेशी मुद्राको कुराहरू छ, यसमा अलिक एक्सेसेबल हुने खालको अनलाइन प्लेटफर्म्सहरू धेरै आएको छ। युवावर्गहरू यसमा आकर्षित भएको खण्डमा अनलाइन मार्फत पनि यसको विकासमा चाहिँ हामीले धेरै टेवा पुर्याउन सकिन्छ, राजस्व वृद्धि गर्न सकिन्छ र स्वदेशी रोजगार सिर्जना गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ।